सेवा नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज चाहिँ हामी हजुरहरूलाई यस्तो ऐतिहासिक ठाउँ लाँदैछौँ जो 1831 को अलिकति अगाडि या पछाडि त्यो बेला जुन बेला थियो गोर्खाको राजा श्री 5 पृथ्वीनारायण शाहको राज्य सत्ता एकीकरण गर्नुपर्ने या चौबिसे पच्चिसे राज्यहरू जो थिए, जो पश्चिम काठमाडौँ हुँदै पूर्वतिर आउँदै गरेको अवस्था थियो। राज्यलाई एकीकरण गर्ने क्रममा चाहिँ 1831 को आसपासको क्षेत्रमा विजयपुर गढीडाँडा अर्थात् भातभुङ्गे दरबार सुनसरी धरानको धरान 14 पर्छ सायदै, यहाँ गेट देख्न सकिन्छ। हामी चाहिँ नै भन्नै पर्दा ऐतिहासिक किराँत सभ्यतासँग पनि रिलेटेड हुनुपर्छ सायदै। बुद्धिकर्ण राईको दरबार भातभुङ्गे दरबार परिसरतिर जाने जमर्को छ। यहाँ देखिएका दृश्यहरू जति पनि थिए त्यो त हामी देखाउने नै छौँ, लगायत आफूले जानेका बुझेका होइन पढेका यो बेलासम्मको समयसम्म आउँदाखेरि सम्पूर्ण यहाँनिर भएका जानकारीहरू हामीले भिडियो मार्फत देखाउँदै जानेछौँ। अब हामी सम्पूर्ण कुराहरू देखाउँदै जानेछौँ। Let's go. ल अब हामी यहाँको ऐतिहासिकता बारे जानकारी दिँदै जानेछौँ। यहाँनिर भएका जीर्ण स्थिति भग्नाशेषहरू देखाउँदै हामी हजुरहरूलाई सम्पूर्ण जानकारी दिने नै छौँ भन्दै हामी चाहिँ बुद्धिकर्ण राईले यो धरानलाई चाहिँ सुनसरीलाई चाहिँ अर्थात् पूर्वको ठाउँहरूलाई चाहिँ राज्य चलाएको ऊ बेलामा जो 1831 को आसपासको समय हुनुपर्छ र यो ठाउँ पञ्चकन्या पनि भन्छ। विभिन्न मठ मन्दिरहरूले सजी सजावट गरेको देखिन्छ। प्लस ठुल्ठुला रुखहरू छ सदियौँ वर्षदेखिको। यो चाहिँ सखुवा भन्ने जातको रुख हो। यो एकदम बलियो हुन्छ। यसको इतिहास मैले थाहा पाएअनुसार पानी मुनि 100 वर्ष खप्ने र पानीमाथि पनि 100 वर्ष खप्ने रुखको प्रजाति एक हो सखुवा। अब यहाँ चाहिँ ऐतिहासिक किराँतकालीन विजयपुर गढीमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रदेश नम्बर 1 भनिएको छ, किराँत प्रदेश भनिएको पनि छ। सौजन्य के नाम थियो मेटाइदिएको रहेछ। अनि सल्लाहकार किराया सुनसरी भनेर भनिएको छ। यहाँ विभिन्न लिम्बुवान, किराँत, राई, यायोखा, सुनसरी भनिएको रहेछ। यो लिम्बुवान भन्ने चाहिँ प्लस थपिएको रहेछ भन्ने कुरो स्थानीयले गरेको रहेछ। यो कदम कदाचित ठिक हो होइन, आफ्नो ठाउँमा छ। यताको भित्तातिर पनि लेखिएको रहेछ छुट्टै छुट्टै, शान्ति आफूमा छ बाहिर नखोज भनेर भनिएको छ। हुनु त हो, अब शान्ति त छ त भन्ने नै हो भने चाहिँ आफैबाट निस्किन्छ, निकालिन्छ, तर अरूबाट होइन। अरूमा जब खोजिन्छ तब चाहिँ त्यो घात हुन सक्छ जस्तो लाग्छ। यहाँनिर हेर्नु पर्दाखेरि सिलाउनेको रुख हो यो, सुरिलो खालको सिलाउनेको रुख पनि पाइने रहेछ। सायदै यहाँ हर्राको रुख पनि हुनुपर्छ। हो, हेर्नै पर्दा हामी तिनजना साथीहरू आयौँ। 15 वर्ष, लगभग 15 वर्ष पछाडि हाम्रो मणि सरसँग पनि भेट भयो, यता विशाल सरसँग पनि भेट भयो। संयोगवश आज हामी चाहिँ विजयपुरको गढी डाँडा जाने भन्ने भयो। जे होस्, अब हामी यता मन्दिर रहेको रहेछ। अब मन्दिरतिर हामी चाहिँ प्रवेश गर्नेछौँ। यहाँनिर लेखिएको रहेछ यो रुखमा, यहाँ मनपरी फोहोर गर्नेलाई कडा कारबाही गरिनेछ, सचेत धराने समूह। ठिक हो, जति सक्दो। अब यहाँनिर चाहिँ भोक भाकल लाग्छ लाग्दैन ठाउँमा छ र अब यहाँनिर चाहिँ अब केही भाकलहरू भए या केही भए यहाँ आएर चाहिँ त्यो सोचेको चिताएको पुरा हुन्छ कि भन्ने मूल्य मान्यता पनि रहेको होला ठाउँमा छ। अलिकति घन्टा बजाउँ। ए छैन रहेछ त यहाँ त, फेरि म फसिएँ। विभिन्न देवी देवता मूर्ति।
जुत्ता फुकालेर आउनुहोस् न।
ए हजुर सरी है, मा पाउँ यहाँ रहेछ। म भित्र नपस्ने हो, म बाहिर बाहिरै। अनि देख्न सकिन्छ भित्र पनि विभिन्न मूर्तिहरूको शालिगहरू देखिन सकिन्छ। अब दीप प्रज्वलन पनि गरिराख्नु भएको रहेछ। भित्र पसिएन हामी, अब अलिकति समय हामीलाई निकै महत्त्वपूर्ण छ। यहाँबाट केही ठाउँ फेरि प्रस्थान गर्ने नै छौँ। भक्तजन श्रद्धालुजनहरू आउनुभएको छ। जे होस् हामी फेरि केही समय रिटर्न भएर देखाउने नै छौँ।
के राख्नु भयो?
अब बाँकी चाहिँ
यतै ल्याउँदा नि हुन्छ त, के हो, हुन्छ यता ल्याउँदा।
यसबारे जानकारी। अब फाइनल्ली हामी चाहिँ अब पञ्चकन्या मन्दिर भन्छ, यहाँबाट चाहिँ केही पर को दृश्य अवलोकन वस्तुस्थितिबारे चाहिँ हामी अब अवलोकन गर्न जाँदैछौँ। अब भन्नुपर्दाखेरि पुरानो ऐतिहासिक किराँत सभ्यतासँग आबद्धित पनि हुनसक्छ जो भाताभुङ्गे दरबार, जुन दरबारको चाहिँ राजा बुद्धिकर्ण राई भनेर पढिएको इतिहासहरू जो कोहीलाई थाहा हुनैपर्छ होला। हामी त्यतैतिर प्रस्थान गर्दैछौँ। सायदै यो सुन्दर मनोरम दृश्य कैद गर्दै, आहा यति राम्रो हरियाली बोट बिरुवा, कम्तीमा पनि 100 वर्ष माथिको बोट बिरुवाहरू हामीले प्रत्यक्ष देख्न सकिन्छ। अब हामी त्यस ठाउँबाट पनि धेरै कुराहरू जानकारी लिनेछौँ। भाताभुङ्गे दरबार, त्यहाँको भग्नावशेषहरू के छ, अवनाशेषहरू के छ, त्यो पनि हामीले हेर्नेछौँ। गाइजहरू पछाडिबाट फलो गरिराख्नु भएको छ हाम्रो यावाजीहरूले। के लागिरहेको छ त यसो एउटा फेन्टास्टिक, एउटा होइन, एउटा वन्डरफुल भनौँ न होइन?
फ्यान्टास्टिक भन्दा पनि एकदम वन्डरफुल।
ए
मौसमले पनि एकदम वाकिङको लागि चाहिँ साथ दिएको छ हैन। त्यसमा चाहिँ हामी सबै खुसी हुनुपर्छ। एकदम जोस चलिरहेछ हिँड्नको लागि चाहिँ। त्यसमा पनि अझ यो ठाउँमा चाहिँ पञ्चकन्या एउटा हैन धार्मिक स्थल र यहाँ एउटा ऐतिहासिक इतिहास बोकेको एउटा बुद्धिकर्ण भन्ने राई जस हाम्रो उहाँ चाहिँ राजा, किराँती राजा भनेर बुझ्दैछु हैन।
राइट,
आज यो ठाउँमा आउन पाएँ, यसमा एकदमै गर्व पनि महसुस भएको छ।
धन्यवाद छ हाम्रो खोइ सेवा है।
धन्यवाद।
भेट भयो। विशाल सर के छ त यसो अलिक अगाडि आउनु पर्यो नि त। यो सखुवाको फेदलाई हेर्नुपर्दा जराहरूले नै टेकेको हुनु चाहिँ, तर पनि यो रुखलाई ठाडो बनाउनुको लागि जराको आवश्यकता पक्कै छ। तर यहाँ हेर्न सकिन्छ मुनियाडो यो रुखलाई अडाउनुको लागि, ठडिनुको लागि तोक्चे लगाएकै जस्तो चाहिँ नेचुरल देखिन्छ क्या। अब हेरौँ त, त्यो वास्तविक त यही हो होइन। ठ्याक्कै हेर्दाखेरि यो रुख चाहिँ सिधा छ। यो कस्तो अब आमा, अब एउटा दुईटा भयो, एउटा यो दुईटा, यो तिनवटाले अब हो। हेर्नु त, अब यहाँबाट पोज लिँदाखेरि पनि निकै फेन्टास्टिक निस्किने रहेछ होइन। अब यहाँबाट हेर्दाखेरि चाहिँ यहाँबाट मान्छे कति छिर्ने पनि गर्दो रहेछ कि के हो सायदै
हुँदैन यहाँबाट।
होइन। विशाल सरले चाहिँ पोज लिने काम राम्रो हुन्छ भन्ने खालको उहाँलाई यस्तो खालको सेन्स आएछ। बस्ने ठाउँ यता। अब हामी यहाँनिर के लेखिएको रहेछ भनेदेखि यो पम्पलेटमा चाहिँ प्राकृतिक पूजा स्थल, प्राकृतिक पूजा स्थल भनेर भनिएको रहेछ, देख्न सकिन्छ। हो, प्राकृतिलाई माया गर्नुपर्छ, जो प्राकृतिसँगै हामी पनि छौँ। प्राकृतिकै सर्वश्रेष्ठ प्राणी हामी मान्छे भएको नाताले पनि यो लेख्नु भनेको धेरै राम्रो कुरा हो। धेरै राम्रो कुराहरू पनि होलान् त्यहाँ शब्द, तर हामी अलिकति अगाडि बढ्यौँ। अब यतातिर आउँदाखेरि यहाँनिर चाहिँ राखिएको रहेछ स्तम्भ, केहीको खम्बा हो या त लिङ्गो हो, या त लिङ्गो भन्दा पनि यो बाँसको चाहिँ यहाँनिर राखिएको रहेछ एउटा, के भन्छ यसलाई, अब आफै बुझ्नुपर्ने स्थिति देखियो। राम्रो ठाउँ रहेछ, यति सुन्दर मनोरम दृश्यले बोलाउट गरिरहेको छ। यहाँनिर आउनको लागि चाहिँ यो विजयपुर गढी डाँडा, यहाँनिर पर्याप्त अक्सिजनको मात्रा पाउने भइयो, बोट बिरुवा पर्याप्त छ नेपाली मौसम अनुसार, किनभने बर्खा मासमा हरियाली हुन्छ, हिउँदमा अलिक सुक्खा लाग्छ। यहाँनिर ठुलो ढुङ्गा राख्नुभएको रहेछ, यहाँ लिपिबद्ध लेखिएको कुराहरू छ। यहाँनिर चोमलुङ खाजोलुङ तल्ला लासो नेन्ता पूजा स्थल सौजन्य होला भक्तयाक थुङ्बा अरे भन्छ। जसुकै भए पनि यहाँनिर चाहिँ यो सम्भव त निकै खरै छ, यो देख्न सकिन्छ। यहाँनिर चाहिँ आउनै पर्ने रहेछ है भन्ने कुरो।
मुन्डुङ लिपिबाट यहाँबाट केही लेखिएको छ।
ए हजुर हजुर, यतापट्टि देख्न सकिन्छ। यो किराँती मुन्नुमहरूसँग नै सम्बन्धित कुराहरू लेख्नुभएको छ, पढ्नु आएन, यो त विज्ञहरू हुनुहुन्छ होला, ठाउँमा छ। अब यस्तो सुन्दर मनोरम दृश्यलाई कैद गर्ने नै हो भने चाहिँ यहाँनिर आउनको लागि बाटोहरू चाहिँ धरान धनकुटाको रोड छ यो हाइवे। यहाँबाट भेरेटारबाट ओह्रालो लाग्दाखेरि देब्रे साइड पर्छ। यहाँ आउने बाटो चाहिँ तपाईँको अमराट भन्छ, यहाँ तलैबाट अटो पनि आउन सक्छ, ट्रेकिङमा पनि आउन सकिन्छ, विभिन्न हरू आउँछन् केही तलसम्म। हामी चाहिँ अलिकति भित्रपट्टि छौँ। ज्यादै रमणीय छ। अब यति राम्रो सुन्दर ठाउँमा त आउनु भनेको त एउटा के भन्छ नि, भाग्य नै हुनु पर्ला, एउटा चाहिँ नि के भन्छ नि त्यो पात्र नै हेर्नुपर्छ होला, क्यालेन्डर हेर्नुपर्छ होला, मौसमै हेर्नुपर्छ होला। अहिले चाहिँ चिसो मौसम भएको छ। केही समय अगाडि पानी परेको थियो, पानीले पनि हामीलाई स्वागत गरियो। अब हामी जाँदैछौँ, हामी जाँदै गर्दाखेरि फेरि बिचमा यहाँनिर केही चाहिँ खोज्दै हुनुहुन्छ उहाँहरूले, सायदै च्याउ हुनुपर्छ। यहाँनिर च्याउ प्रशस्तै पाइन्छ होला भन्ने नै लाग्यो। जे होस्, अब सुन्दर मनोरम दृश्यलाई, आहा, 100 वर्ष होइन 1000 वर्ष अगाडिदेखिको यो रुखहरू हुनसक्छ, सखुवाको रुख। अब फेरि यता चाहिँ सिलाम साकमाको अर्थ पनि हुनैपर्छ, तर म त्यति साह्रो विज्ञ भइनँ। ठाउँमा छ, यहाँ देख्न सकिन्छ। अब हामी लाग्दैछौँ अझै नै उभै उभै अझै भाताभुङ्गे दरबार बुद्धिकर्ण राईले ऊ बेलामा 1831 को आसपासको समयमा चाहिँ राज्य गर्नुहुँदा ती राज्यको ठाउँ, ती दरबारको ठाउँ आइँदैछ। त्यो ठाउँ सायदै नजिकै आइँदैछ होला जस्तो पनि लाग्छ। यसो हेर्नु पर्दाखेरि यहाँ पनि केही देखिएला जस्तो छ, हेरौँ। यहाँ पनि केही सङ्केत होला, के को होला कसको होला भनेर भन्नुभन्दा पनि मलाई यस विषयमा जानकारी नै भएन। देख्न सकिन्छ माटाको केही दीपहरू होला बाल्ने, देख्न सकिन्छ। आहा, आउनै पर्ने ठाउँ यो चाहिँ विजयपुर गढी डाँडा भाताभुङ्गे दरबारको चाहिँ आसपासको क्षेत्र हो।
अझ हामी अगाडि बढ्छौँ। फेरि यहाँ अर्को स्तूपा अर्थात् के हो यो खास चाहिँ यो स्थलमा आइयो। विजयपुर गढी डाँडा परिसरतिर छौँ हामी। घनघोर जङ्गल छ, पुरै यहाँ अक्सिजनको पर्याप्त छ जहाँसम्म लाग्छ देख्न सकिन्छ। आम्मामा, कति हो कति दामी छ। अब यस्तो हेर्नु पर्दाखेरि उँधो चाहिँ यहाँनिर चाहिँ हाइवे रोड रहेछ भनौँ न। हामी अझै उता लाग्छौँ। यहाँ अब मन्दिर नै रहेछ। अब यहाँ उताबाट पस्ने द्वार रहेछ। हुनु चाहिँ भित्र के के को चित्र के के को होला के होला राम्रोसँगले देख्न सकिएन। अब हामी अझै अगाडि नै बढ्छौँ। हामी फाइनली चाहिँ बुद्धिकर्ण राईको एउटा दरबारतिर, बाताबुङ्गे दरबारतिर प्रवेश गरियो। यो देखाइएको चाहिँ बुद्धिकर्ण राईको चाहिँ सेनाहरू मरेको हुनाले उनीहरूको कपुरथान हुनुपर्छ जहाँसम्म। समय हो 1831 अगाडि या पछाडिको देख्न सकिन्छ। उहाँहरूको चिनारीको लागि चौतारा या केही लेखिएको होला, तर अब यहाँ केही पनि बुझ्न सकिँदैन। सायदै यो ऐतिहासिक ठाउँलाई ध्यान आकर्षण गर्ने हो भनेदेखि केही लेखिएको हो भने यसलाई चकाइदिँदा पनि केही हुन्थ्यो कि। यिनीहरू सबै कपुरथानहरू भन्ने कुराहरू आयो। यो ढुङ्गाहरू यहाँ त्यसै छैन, कपुरथानै कपुरथान भए पनि हिँड्यो देख्न सकिन्छ। परतिर चाहिँ देखिएको 7वटा कपुरथानहरू देख्न सकियो। यसले 8वटा, यसले 9वटा कपुरथानै हो। 10वटा, 11वटा, 12वटा अनि बस्ने ठाउँ रहेछ। कोही कसैले टोपी पनि छोडेछ। अब अझै हामी दरबारतिरै प्रस्थान गर्दैछौँ। हेरौँ त्यहाँको दृश्य अवलोकन, वस्तुस्थिति के छ सम्पूर्ण हेर्ने नै छौँ। गर्दाखेरि कपुरथानहरू धेरै नै धेरै देखिन्छ। पछिल्लो समयमा मोडिफाई भएको हुनसक्छ होला। 1667 जस्तो देखियो। अब कपुरथान देख्न सकिन्छ। घाम र जुन बिचमा लेखेको रहेछ यहाँनिर। अब थुप्रै दस्तावेजहरू देखियो, तर पनि अब हामीले उच्चारण गर्न सकिएन। धेरै पुरानो भइसकेको रहेछ। रङ रोगन गर्नुपर्ने देखिएछ। यो ऐतिहासिक हो, दस्तावेज हो। अब चाहिँ हामी कम्पन गरिएको रहेछ यहाँनिर देख्न सकिन्छ। अब यो कम्पनभित्र पस्यौँ, हेरौँ के कसो छ कस्तो छ। यो पनि जीर्ण जस्तो देखिएको छ। यद्यपि यस्तो पुरातात्विक कुराहरूलाई चाहिँ संरक्षण गर्ने जमर्को त राम्रो थिएछ, उद्देश्य राम्रो थिएछ, तर फेरि रिपेयर गर्नुपर्ने स्थिति देखिएछ। आइयो हामी ठ्याक्कै भन्नुपर्दा यहाँ चाहिँ दामी बनाउनु भएको रहेछ, मोडिफाई भयो। यहाँनिर चाहिँ सिलाम साकमाको एउटा प्रतीक स्तम्भ राखिएको रहेछ। यहाँ फोहोर गर्न मनाही छ, सचेत धरानी समूह भनेर एउटा पम्पलेटमा लेख्नु भएको रहेछ। अब यो चाहिँ विजयपुर स्मारक निर्माणका सहयोगी दाताहरूको नामावली भनेर यहाँनिर देखिएको छ। 26 जनाले चाहिँ यहाँनिर चाहिँ सहयोग गर्नुभएको रहेछ। टोटली सङ्ख्या मात्रै मैले गर्ने, उहाँहरूको नामावलीको सङ्ख्या गन्यो। अब यहाँनिर चाहिँ अब थुप्रै यहाँनिर लेखिएको रहेछ। लेख्न चाहिँ अब पढेर त्यति साध्यै चाहिँ भएन सायदै। देख्न सकिन्छ डस्टबिन यता राखिएको रहेछ, कम्पाउन्ड छ यहाँनिर चाहिँ। यो एरिया चाहिँ, यो थलो चाहिँ हाम्रो बुद्धिकर्ण राई उहाँले चाहिँ पूर्वतिरको जिल्ला अर्थात् इलाका अड्डा जे भनिन्थ्यो उहाँले चाहिँ लिड गर्नुभएको, गाइड गर्नुभएको, उहाँ चाहिँ राजा भनेर जो चिनिन्थ्यो। 24-25 राज्यहरूलाई एकीकरण गर्ने क्रममा पृथ्वीनारायण शाहले चाहिँ पूर्वतिर आउँदाखेरि यहाँनिर चाहिँ तहस नहस भएको इतिहासहरू नामेट गरिएको या त्यो बेलाको एकीकरणले गर्दाखेरि जसको शक्ति उसको भक्ति भन्ने पनि थियो होला सायदै त्यो बेलामा। सो त्यसो भएको हुनाले यहाँको राजा भाग्न सफल, कतिपय यहाँको सेनाहरूको, कतिपय बुद्धिकर्ण राईको सेक्युरिटीहरू थिए, उहाँहरूलाई चाहिँ यहाँनिर मारिएको रहेछ, जो कपुरथानहरू पनि देखाइसक्यौँ। यहाँनिर चाहिँ अब त्रिशूलहरू पनि राखिएको रहेछ, वरिपरि कम्पाउन्ड गरिएको रहेछ। यसको पनि छुट्टै इतिहास होला, अर्थ होला ठाउँमा छ। बिचमा हुस्से पनि लागेर आयो। यो दृश्यात्मक ठाउँ हो, यो एकदमै रमणीय ठाउँ हो, मनमोहक ठाउँ हो। 100 वर्ष त होइन, 1000 वर्ष अगाडिदेखिको रुखहरू सायदै हुनुपर्छ। यति सुन्दर, यति यो त के भन्छ नि शान्त ठाउँ हो। स्वर्गको एउटा भाग भनेर, अर्थात् स्वर्गको एक टुक्रा धरान सुनसरीको विजयपुर गढी डाँडा, गढी भनौँ या भाताभुङ्गे दरबार हो, जसलाई मैले धेरै प्रशंसा, महिमा, स्तुति गर्नुभन्दा पनि यही दृश्यहरूले बोलाउट गर्छ। र आउनै पर्ने ठाउँ, घुम्नै पर्ने ठाउँ आइयो, ऐतिहासिक ठाउँ आइयो। आहा, कति हो कति सुन्दर ठाउँ, के भन्ने, प्रशंसा गरेर साध्यै नै भएन, मैले गर्नै सकिनँ। बाँकी सेयर गर्ने नै छु अन्य जानकारीहरू। अहिलेलाई चाहिँ यति नै गरियो। सेवा नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा धन्यवाद पनि भन्नुपर्छ। आज चाहिँ हामी सम्पूर्ण भाताभुङ्गे दरबार बुद्धिकर्ण राईको दरबार पुगेर आयौँ र यहाँसम्म हेर्नुहुने, अवलोकन गर्नुहुने आगन्तुकहरू जो हुनुहुन्छ, गेस्टहरू, तपाईँहरूलाई देखाउन सकिन्छ। अब भोजपुरको चखेवादेखि धरानसम्म आउनुको लागि भाडा पनि भनिदिइहालौँ, कम्तीमा नि 1200 समथिङ 1300 पर्छ बसमा, बोलेरोमा अलिक पर्ला बेसी नै। र यहाँसम्म धरानसम्म आइपुग्नको लागि त्यति खर्च भयो भने पूर्वदेखि आउँदाखेरि पनि धेरै पर्दैन, अब 10-12 सय नै पर्ला। र भानुचोकदेखि आउने बाटो चाहिँ यही हो, ठ्याक्कै रेड क्रस, धरानको भानुचोक साइडबाट, रेड क्रसको साइडबाट हामी चाहिँ पञ्चकन्या मन्दिर हुँदै हामी भाताभुङ्गे दरबारको दृश्य पनि गर्ने भयो, पञ्चकन्या मन्दिरको पनि दर्शन गर्ने भयो। र अर्को बाटो यताबाट छ, धरान धनकुटे रोड अमरहाटको साइडबाट पनि आउन सकिन्छ। हाम्रो भानुचोकदेखि नै अटोहरू, टेम्पोहरू रिजर्भ गरेर आउनुभयो भने कम्तीमा नि 150-200 जति लाग्ला यहाँसम्म आउनुको लागि। भन्दै सम्पूर्ण जानेका बुझेका देखिएका दृश्यहरू सम्पूर्ण हामीले देखाइसक्यौँ, जानकारी पनि गराइसक्यौँ। भनेपछि अब हामी चाहिँ आफ्नो निवासतिर जान्छौँ र अन्तिम समयसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद छ सम्पूर्णमा। सेवा नमस्कार। अर्को भिडियोमा आइन्जेलको समयसम्म हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइबर, कमेन्ट, राय सल्लाह सुझावको आशा अपेक्षा पनि राख्दै आज चाहिँ हाम्रो टाइम पनि धेरै नै लेट भइसकेको छ र हेरिदिनु भएकोमा सम्पूर्णमा फेरि पनि धन्यवाद। सेवा नमस्कार।